दर्शकवृन्द, अब भने मधुले आफ्नो जिन्दगीको अन्त्य गर्ने भएकी छिन्। यदि मधुले आफ्नो जिन्दगीलाई अन्त्य गरेको खण्डमा बसन्ते जेल जानेछन्। यस्तो कदापि पनि हुनुहुँदैन भन्ने चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी आउनुहोस्। आजको यस भिडियोलाई अन्तिमसम्म हेरौँ अनि अन्त्यमा के हुनेछ त भन्ने समीक्षा गर्नेछौँ।
रिता भाउजू नमस्ते।
नमस्ते।
घरमा ढोका लाएको रहेछ, त्यसैले म त यत्तिकै कुरेर बसेको।
ठिक छ नि त, आउनुस् न यता बस्नुस्।
हस्, जानुस् बरु, हजुरले दाउरा बिसाएर आउनुस् न।
हस्, यता बस्नुस् न बाबु।
भयो भाउजू, नबसौँ। अनि बसन्ते कहाँ गयो त?
खै कता जानुभयो कुन्नी?
भनेपछि त्यसले तपाईँलाई घरबाट बाहिर जाँदा यहाँ जान्छु वहाँ जान्छु भनेर केही भन्दैन?
भन्न त भन्नुहुन्थ्यो के रे, तर आज कतै केही काम परेर जानुभएको होला नि।
के को काम परेर जानु नि, त्यो मान्छेले मधुलाई भेट्न गएको छ। त्यसैले तपाईँलाई घरबाट निस्किँदा यहाँ जान्छु वहाँ जान्छु केही नभनिकन गएको रहेछ।
के रे, बसन्ते मधुसित भेट्न जानुभएको छ रे?
हो भाउजू, मधुलाई भेट्न गएको छ। मैले बाटोमा भेटेको। घरमा त्यति राम्री श्रीमती हुँदा हुँदै यस्तो नगर्नुहोस् भनेर मैले सम्झाउन खोजेको, उल्टै मलाई लछार पछार पारेर पिटेर हिँड्यो। होइन, तपाईँ त उसको श्रीमती हो नि, यसरी छाडा लागेर हिँड्दा सम्झाउनु पर्दैन? अलिकति कन्ट्रोल गर्ने गर्नुहोस् के तपाईँको पोइलाई।
कसरी कन्ट्रोल गरौँ बाबु, श्रीमानको मती बिग्रिँदै गएपछि एउटी श्रीमतीले केही गर्न नसक्दो रहेछ, अनि केही नलाग्दो रहेछ एउटी श्रीमतीको।
मैले तपाईँलाई बारम्बार भनेको छु, एक पटक मधुलाई भेटेर राम्रोसँग सम्झाउनुहोस् भनेर। तपाईँकै श्रीमानसँग लागेर तपाईँकै खुसी खोज्न खोज्ने त्यो पापिनीको माया लाग्छ कि क्या हो? नत्र मैले यसरी धेरै पटक सचेत गराउँदा तपाईँले उसलाई भेटेर सम्झाउनु पर्ने हो नि।
कतै तपाईँले मलाई बसन्तेदेखि भड्काउन त आउनुभएको होइन नि?
छ्या, तपाईँले पनि कस्तो पाप सोच्नु भएको के? अहिले एक्कासी मलाई किन यस्तो सोच्नु भएको भन्नुहोस् त?
किनकि कुनै दिन तपाईँले यहीँ आएर मधु र बसन्ते भागे भनेर मेरो मनलाई छिन्न भिन्न बनाएर जानुभएको होइन? आखिर मधु र बसन्ते त भागेको रहेनछन् त।
खासमा त्यो दिन तिनीहरू भागेकै हुन्, तर त्यो दिन उनीहरूको सपना चकनाचुर बनाउन ढाल बनेर ज्ञानु आएकी रहेछ, नत्र त भागेकै हुन् नि।
भयो, अब यो बारेमा तपाईँले मसित धेरै कुरा नगर्नुहोस्, जानुस् यहाँबाट।
भाउजू, मसँग किन रिसाउनुहुन्छ? मलाई त तपाईँ देखेर दया लागेर बेलैमा सचेत गराउन आएको हुँ। तपाईँले यस्तै गर्नुभयो भने जीवनभर पछुताएर बस्नु पर्ला।
पछुताउनु परे पनि मै पछुताउला, अनि चोट सहनु परे पनि मै सहौला, तर अबदेखि मेरो मनलाई खिन्न गराउन यस्ता कुरा लिएर मेरो घरमा नआउनु होला, बुझ्नुभयो? तपाईँ खुरुक्कै यहाँबाट जानुस्।
हस्, एकचोटि मधुलाई भेटेर राम्रोसँग सम्झाउनुहोस्, नत्र सौता भित्राउन तयार भएर बस्नुहोस्। त्यसपछि जिन्दगीभर रोएर बस्नु होला।
हुन त यो मान्छेले भनेको धेरै कुराहरूमा सत्यता छ। म बसन्तेको स्वास्नी भएर आफ्नो लोग्नेलाई धेरै कुरामा छुट दिँदै आएँ, त्यसैले लोग्ने म जस्ती सोझी स्वास्नीको फाइदा उठाउँदै झन्भन्दा झन् छाडा हुन थाले। अब यसरी चुप लागेर बस्नु हुँदैन, बरु एकपटक फोन गर्छु।
तपाईँ कहाँ हुनुहुन्छ? मलाई नढाँटी भन्नुहोस् त।
कर्मै हार भएपछि
किन नबोल्नु भएको? घरमा सोझी स्वास्नी छे, यसलाई जे गरे नि हुन्छ लुकी छिपी भनेर सोच्नु भएको होइन?
म सानो काम परेर यता कालीपाटतिर आएको छु। ल ल, मैले पछि कल गर्छु, म अहिले सानो समस्यामा छु।
तपाईँको समस्या भनेको घरकीलाई छलेर परकीलाई भेट्दाखेरि अहिले घरकीले फोन गर्दाखेरि आएको समस्या होला होइन?
ल ल, पछि कल गर्छु मैले।
कसले फोन गरेको हो नि?
एकजना मान्छेले हो।
अनि के भनेको थियो र? फोन राखेपछि त तपाईँ निकै टेन्सनमा हुनुभयो नि।
के भन्नु नि, तँ त आमालाई भेट्न गएको थिइस्, के भयो कसो भयो भनेर सोध्दै थियो। त्यसपछि मलाई त के भनौँ के भनौँ जस्तो भयो, अनि यत्तिकै फोन राखिदिएँ।
बसन्ते, यो कुरा छोड्नुहोस् अब, बरु हिँड्नुहोस् जाम।
कहाँ जाने?
तपाईँको घर। आज मलाई जसरी पनि तपाईँले तपाईँसँगै लैजानै पर्छ।
मधु, तिमी कस्तो अबुझ भएकी के?
अबुझ मलाई परिस्थितिले बनाएको छ बसन्ते। यदि तपाईँले आज मलाई सँगै लैजानु भएन भने साँच्चै मेरो यात्रा नर्कतिरै हुनेछ।
बरु म मर्न तयार छु, तर तिमीलाई अहिले मेरो घरमा लैजान्न मधु, प्लिज मलाई बुझ्ने कोसिस गर।
किन? के छ र त्यस्तो कारण मलाई तपाईँको घर लैजानै नहुने?
मधु प्लिज एकैछिन तिमी चुप्प लागेर बस न, अब एकैछिनमा ज्ञानु आउँछिन् अनि सबै कुरा गरौँला।
ज्ञानु को हो र हामी दुई बीचको प्रेमको फैसला गर्न आउने?
उनी त हाम्रो टुटिसकेको सम्बन्ध अनि छुटिसकेको प्रेमलाई जोड्ने एउटा साथी हुन्। हिजो तिम्रो र मेरो सम्बन्ध टाढा हुँदाखेरि उनी नै आएर हामीलाई नजिक गराइन्। तिमीले त उति बेला तत्काल तँसित म बिहे गर्न सक्दिनँ भनेर हाम्रो पवित्र प्रेमका मुनाहरूलाई कलिलैमा कुल्चेर अनि भाँचेर हिँडेकी थियौ। अनि उनी आएर तिमी कुल्चेर गएको त्यो पवित्र प्रेमको मुनाहरूमा पानी हालिन् अनि बचाउने कोसिस गरिन्। अहिले बिस्तारै बिस्तारै ती प्रेमका मुनाहरूलाई ठुलो गराउँदैछिन्। सायद तिमीले त ज्ञानुका यति धेरै गुणहरू बिर्सिसक्यौ होला, तर अह, मैले बिर्सेको छैन नि मधु।
बसन्ते प्लिज, त्यो एउटा विगत थियो अनि मैले यो सब कुराको लागि सरी भनिसकेकी छु त।
मैले पनि तिमीलाई के भनेको छु र? हेर मधु, तिमीले यसरी ज्ञानुलाई नराम्रो सोच्न पाउँदिनौ, किनकि ज्ञानु भनेको तिम्रो र मेरो प्रेमको पुजारी हुन्।
ठिक छ, मैले तपाईँलाई के भनेकी छु र? तपाईँलाई मसँग बस्नै मन छैन भने जानुस् न त घर।
पह एकैछिन, मैले तिमीलाई ज्ञानुको जिम्मा लगाएर मात्र जान्छु।
अब यसरी भएन, मैले एकपटक जसरी भए पनि त्यो मधु भनौदीलाई भेटेर सम्झाउनै पर्ने भयो। होइन भने बिस्तारै त्यही केटीको कारणले मेरो घरबार बिग्रन सक्छ, अथवा हेर्दा हेर्दै बसन्तीले म माथि त्यही केटीलाई सौता हाल्न सक्छ। अब म यसरी चुप लागेर बस्दिनँ।
बसन्ते, मलाई यहाँ किन बोलाउनु भएको? ल, मधु त रुँदैछिन् त। मधु, के भयो तिमीलाई, किन रोको? बसन्ते, मधुलाई के भएको, किन रोइरहेछिन्?
हेर न ज्ञानु, मधुको बुवाले इन्द्रसित जबरजस्ती बिहे गरिदिन खोज्नु भएको रहेछ। त्यसपछि मधुले मलाई फोन गरेर रुँदै बोलाइन्, अनि म यहाँ आउँदाखेरि रुँदै थिइन् र अहिलेसम्म पनि रुँदै छिन् मधु। के गर्ने होला?
मधु, तिमीले किन यस्तो गर्छौ भन त? बुवाले तिम्रो र इन्द्रेको बिहे गरिदिन लाग्नुभयो भन्दैमा तिम्रो र इन्द्रेको बिहे भइहाल्ने त होइन नि त।
त्यस्तो होइन ज्ञानु, इन्द्रले यति बेला बुवाको पुरै दिमाग भोटेर आफ्नो बनाइसकेको छ र बुवाले पनि उसको सबै कुरा विश्वास गरेर मसित बिहे गराइदिन खोज्दै हुनुहुन्छ।
तिम्रो साथमा म छु त मधु, म हुँदा हुँदै तिमीले यस्तो नचाहिने कुरामा किन पिर लिन्छौ?
तिमीले जेसुकै भन, तर बुवाले इन्द्रेसँग मेरो बिहे गराइदिनु भयो भने मेरो जिन्दगी बर्बाद हुन्छ। त्यसैले मेरो जिन्दगी स्वर्ग बनाउने या नर्क सबै बसन्तेको हातमा छ।
अनि मैले के गरौँ भन न त?
मलाई आजै तपाईँको घर लैजानुहोस् भनेर एउटै कुरा मैले कति पटक भनौँ तपाईँलाई?
मधु प्लिज, तिमीले मलाई किन बुझ्न नसके कि भन त?
बुझेकी छु, सबै बुझेर त मलाई आजै तपाईँको घर लैजानुहोस् भनेर भनेकी हुँ नि।
चेरा बाबु, तपाईँलाई त्यस्तै केही नराम्रो गर्छ कि भन्ने लागेर यो सब भन्नुभएको होला होइन?
मैले त्यस्तो भन्न खोजेको होइन भाउजू। तपाईँलाई एक्कासी मधुलाई भेटेर सम्झाउँछु भन्ने सोच कहाँबाट आयो त?
यो सोच मेरो हिजो अस्तिदेखि नै आएको थियो बाबु, तर बिस्तारै त्यो मधुसित बसन्ते टाढा हुन खोजेपछि मेरो सोच आफै बदलिएको थियो। अनि यत्तिकै यसरी त्यो सबै कुरा मेरो मनले सहेर बस्न फिटिक्कै मानेन। त्यही भएर एकचोटि गएर त्यसलाई राम्रोसँग सम्झाउनु पर्यो भनेर हिँडेकी।
भनेपछि अहिले पनि हाम्रा दाई मधुलाई नै भेट्न गएका छन् होइन त?
हो नि बाबु।
यो कुरा तपाईँले कसरी पत्ता लगाउनु भयो त?
मैले बसन्तेलाई फोन गरेकी थिएँ, तर उहाँ मसित राम्रोसँग खुलेर बोल्नै चाहनु भएन। यसको मतलब उहाँ पक्कै त्यही केटीसँग हुनुहुन्छ।
ओहो, भनेपछि हाम्रा दाई साँच्चै त्यही केटीलाई नै भेट्न गएका रहेछन्। तर तपाईँ एक्लै गएर मधुलाई कहाँ कसरी भेट्नुहुन्छ त?
म सरासर त्यही केटीको घर जान्छु अनि त्यो केटीसँग सिधा सिधा कुरा गरेर फर्किन्छु।
त्यो केटी अलिकति गुन्डिनी टाइपकी छे, तपाईँलाई एक्लै गएको बेला केही अप्ठ्यारोमा पो पार्ने हो कि?
त्यसले मलाई अप्ठ्यारोमा पार्छ कि भनेर डराएर बस्दा बस्दा मेरो जिन्दगी नै अप्ठ्यारोमा पुगिसक्यो बाबु। त्यसैले अब मैले बसन्तेसित घरबार बसाउनु छ भने यसरी डराएर हुँदैन।
हुन्छ, त्यसो भए जानुस् न त। तर तपाईँ अहिले घरमा जाँदा फेरि ऊ दाईसँग भेटेर कहीँ कतै बसेको भए नभेटिने पो हो कि?
सायद म उसको घरमा पुग्ने बेलासम्म त घरमा आउँछ होला नि।
अँ, सायद आउन सक्छ। हुन्छ, जानुस् न त, फेरि फर्किँदा ढिलो हुन्छ।
हस् बाबु। अनि त्यो केटीको घरलाई पल्लो गाउँमा के भनेर चिन्छन् होला, हजुरलाई थाहा छ?
सहरबाट आएर बसेका नयाँ मान्छे भनेपछि सबैले चिनाइदिन्छन् रे भाउजू।
हस् बाबु, म गएँ है त।
हस्, राम्रोसँग जानु होला। बिचारी रिता भाउजू आफ्नो घर बसाल्न यसरी हिक्मत गरेर लागि पर्नु भएको छ। यता बसन्ते दाईलाई पनि हामीले कराए जस्तो कहाँ सजिलो छ र। घरमा जबरजस्ती अर्कैसित बिहे गराइदिएपछि न त प्रेमिका मधुलाई बिर्सिन सक्छन्, न त स्वीकार्न नै।
ज्ञानु, तिमीले मधुलाई किन ल्याएकी नि?
नल्याएर पनि के गरौँ त बुवा, आखिर उसको पनि यहाँ बाहेक जाने ठाउँ कहाँ छ र?
यसकै बसन्ते छ त, उसकै पछि लाएर पठाइदिए भइहाल्थ्यो नि। अर्काको पहिले मैले भन्दा बढी सुक्खा साथले राख्थ्यो होला।
भयो बुवा, अब मधुलाई गाली नगर्नुहोस्, बिचरा रुँदा रुँदै उसको बेहाल भएको छ अनि कमजोर भएकी छन् रुँदा रुँदै।
मैले भनेको नमान्दा यो सब भएको हो। आजसम्म मैले यसको खुसी खोजेर हिँड्दा हिँड्दा मेरो कपाल फुलिसक्यो, तर यसले आजसम्म बाबुको खुसी कहिले हेर्न सकिन। केवल हेरी त बसन्तेको खुसी। अब मैले यसलाई छोडिसकेँ, जेसुकै गरोस् यसले, अब यसको केही मतलब छैन मलाई।
यति भन्न सक्ने मेरो बुवाले अब त मेरो नजरमा सदाको लागि मरिसकिस् पनि भन्नु न।
व्रत नबोलाई गाला फुट्ने गरेर दिउँला नि।
आजसम्म मलाई एक थप्पड नलागी यहाँसम्म ल्याउनु भयो। अहिले आएर मेरो जिन्दगीले मलाई ठगेको बेलामा तपाईँले मलाई थप्पड हान्ने बुवा। हान्नुहोस् बुवा, थप्पड हान्नुहोस् मलाई, हान्नुहोस्, हान्नुहोस्, थप्पड हान्नुहोस्।
छोड मेरो हात।
छोड्दिन, छोड्दिन, छोड्दिन।
ए भगवान, ए भगवान, ए भगवान।
बुवा, यो तपाईँले के गर्नुभएको? आज छोरीमाथि हात उठाउनु भयो होइन? तपाईँ होसमा त हुनुहुन्छ नि?
भयो ज्ञानो, बुवालाई केही नभन। बुवाले मलाई जन्मेदेखि आजसम्म एक थप्पड हान्नु भएन, तर आज पहिलो पटक मैले बुवालाई धेरै दुःख दिएकी रहेछु क्यारे। त्यसैले पहिलो पटक बुवाले मलाई थप्पड हान्नुभयो।
ज्ञानु, तिमीहरू बस्दै गर, म एकछिन बजारसम्म पुगेर आउँछु है।
मलाई किन यस्तो सजाय दिँदैछौ भगवान? बरु क्लिक्कै मार्दे। अति भयो, अब सहन सक्दिनँ।
मधु प्लिज, आफूले आफूलाई कन्ट्रोल गर।
मैले आफ्नो मनलाई कसरी कन्ट्रोल गरौँ ज्ञानु? आज मेरो कारणले बुवाले पनि आँसु खसाल्नु भयो र आजसम्म मसँग चर्को स्वरले बोल्न नजान्ने बुवाले आज मलाई थप्पड हान्नुभयो। उता मैले जसको विश्वास गरेको थिएँ उसले मलाई विश्वासघात गरेर अर्कोसँग बिहे गरेर बसेछ। अब सक्दिनँ मैले, सक्दै सक्दिनँ।
मधु प्लिज, के यसो नगर न, बरु भित्र हिँड, भित्र गएर बसौँ। बाहिर बसेर यसो गर्दा हामी सबैको रमिते बन्न सक्छौँ।
ज्ञानु, आज यो सुन्नु र देख्नुभन्दा पहिला मलाई किन काल आएन होला?
यसो गरेर हुन्छ त? खुरुक्क भित्र हिँड।
दर्शकवृन्द, अब भने सहरिया बुहारीमा एकदमै बबाल हुने भएको छ। अब सहरिया बुहारीमा के हुने भएको छ त यो सबै हेर्नको लागि सञ्जीवनी युट्युब च्यानलमा गएर हेर्नुहोला र आजको यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ कदापि पनि नभुल्नुहोला है।